सबैजनालाई स्वागत छ आरसीएस टेक्नोलोजी च्यानलमा। आज चाहिँ हामीले माइक्रोसफ्ट अफिसको भाग 2 लिएर आइसकेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो सुरु गरौँ है त। सुरुमा त हामीले माइक्रोसफ्ट अफिस वर्डलाई खोल्छौँ। वर्ड खोलिसकेपछि हाम्रो माइक्रोसफ्ट अफिसको वर्ड खोलिसकेको छ र हामीले यसमा नयाँ पेज देखाइरहेको छ। अब हामीले यही नयाँ पेजमा चाहिँ हामीले आफ्नो कामहरू सुरु गर्छौँ। हामी होमको काम हाम्रो clipboard, font, paragraph, style, editing हाम्रो सबै सकिसकेको छ। अब आजदेखि चाहिँ हामीले इन्सर्टको काम गर्नेछौँ। अब चाहिँ हामीले इन्सर्टमा क्लिक गऱ्यौँ र इन्सर्टमा पनि हाम्रो रहेको छ पेजहरू रहेको छ, टेबल रहेको छ र हाम्रो इलुस्ट्रेसन रहेको छ। इलुस्ट्रेसन पछाडि हाम्रो रहेको छ लिङ्क, लिङ्क पछाडि हाम्रो रहेको छ header and footer, header and footer पछाडि रहेको छ हाम्रो टेक्स्ट, टेक्स्ट पछाडि हाम्रो रहेको छ सिम्बल। हामीले चाहिँ आज यो सबैको बारेमा जान्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो पेज टेबलहरू सबै गरेर हाम्रो सातवटा रहेको छ। हामीले एक एक को बारेमा राम्रोसँग जान्नेछौँ, राम्रोसँग बुझ्नेछौँ। नबुझेको कुराहरू चाहिँ हजुरले कमेन्टमा लेख्नुहोला। भिडियो सुरु गरौँ है त। अब चाहिँ हामीले सुरुमा कुरा गरौँ पेज। पेजमा पनि हाम्रो तीनवटा रहेको छ। हेर्नुहोस् त, कभर पेज रहेको छ, ब्ल्याङ्क पेज रहेको छ र पेज ब्रेक रहेको छ। हाम्रो तीनवटा काम के हो भन्दाखेरि कभर पेज भनेको हामीले कुनै पनि किताबहरूको अगाडि हामीलाई कभर लगाउनु पर्यो, आफ्नो कम्पनीको कभर लगाउनु पर्यो भने चाहिँ हामीले लगाउन सक्छौँ। जस्तै कि मैले कभर पेजमा क्लिक गरेँ। कभर पेजमा क्लिक गरेपछि मेरो यहाँ चाहिँ अप्सनहरू देखाउँछ, डिजाइनहरू, कभर पेजको डिजाइनहरू देखाउँछ, धेरै छ, तलतिर सारेर हेर्न सक्नुहुन्छ हैन। मैले चाहिँ एउटा कभर पेज चाहिँ चुज गर्छु, जो हजुरहरूलाई सिकाइदिन्छु कसरी राख्ने भनेर। हजुरहरूले पनि यसै गरी आफ्नो यो किताबको लागि एउटा कभर पेज चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा क्लिक गर्छु। हजुरहरूले पनि आफूले चाहे अनुसारको एउटा डिजाइन चाहिँ चुज गर्नुहोला। चाहिँ हाम्रो चाहिँ सुरुमा एयर लेखेको छ, एयर चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ एयरमा लेखेँ 2081 साल हाने र त्यस पछाडि हाम्रो छ टाइप the document title भन्ने। हजुरहरूले लेखेको डकुमेन्टको टाइटल के हो, हजुरले जुन किताब बनाउनु भएको त्यो किताबको के नाम दिन चाहनुहुन्छ त्यो नाम चाहिँ हान्नुपर्ने हुन्छ। मैले चाहिँ आरसीएस टेक्नोलोजी भनेर हाने र यसलाई चाहिँ मैले ठुलो गराउनु पनि सक्छु, नतरी यत्तिकै पनि राख्न सक्छु। मैले चाहिँ आरसीएस टेक्नोलोजी युट्युब च्यानल भनेर बनाएँ। हजुरहरूले पनि यसरी हजुरले आफूले चाहे अनुसारको किताबलाई एउटा नाम दिन सक्नुहुन्छ। अब योभन्दा मैले तलतिर सारेँ। तलतिर सार्दाखेरि मेरो फोटो छ। यो फोटो कसरी राख्ने भन्दाखेरि हजुरले पिक्चरमा गएर, इन्सर्टको पिक्चरमा गएर चाहिँ हजुरहरूले फोटो राख्न सक्नुहुन्छ। पिक्चरमा जाने र हजुरले एउटा फोटो चुज गरेर राख्न सक्नुहुन्छ। मसँग पिक्चर छैन, त्यसैले मैले राखिनँ। र त्योभन्दा तलतिर क्लिक गरिसकेपछि हजुरको पर्सनल व्यक्तिको नाम र कम्पनीको नाम लेख्ने भन्छ। मैले चाहिँ सगरमाथा भनेर अलरेडी लेखेको छ। मैले चाहिँ यसलाई कटाएँ। कटाइसकेपछि मैले चाहिँ यसलाई नाम दिन्छु। मैले चाहिँ त्यही आरसीएस भनेर नाम दिएँ र आरसीएस टेक्नोलोजी भनेर नाम दिन्छु। हजुरले आफूले चाहे अनुसारको खासमा व्यक्तिको नाम राख्ने हो, हजुरले आफ्नो पर्सनल व्यक्तिको नाम राख्न सक्नुहुन्छ। अब त्यसमा चाहिँ हाम्रो टाइप the company name भन्छ। हामीले चाहिँ यसमा आफ्नो कम्पनीको नाम दिनुपर्ने हुन्छ। कुन कम्पनीले हजुरले कुन कम्पनीबाट हजुरले किताब निकाल्न लाग्नु भएको, यदि हजुरको पर्सनल आफ्नै व्यक्तिगत हो भने चाहिँ हजुरले आफ्नो व्यक्तिगत नाम राख्न सक्नुहुन्छ। मैले चाहिँ कम्पनीको नाममा आरसीएस टेक्नोलोजी युट्युब च्यानल भनेर चाहिँ राखेँ, तर युट्युबहरूमा र टेक्नोलोजी र त्यसमा मेरो रातो देखायो, त्यसैले मैले राइट क्लिक गरेर टेक्नोलोजी चेन्ज गरेँ र युट्युबमा पनि मेरो रातो देखाएको छ, किनकि you small छ, क्यापिटल हुनुपर्छ, मेरो भन्यो। अब त्यसपछि हाम्रो तल डेट लेखेको छ। हामीले डेट कुन राख्ने भन्छ। मेरो चाहिँ डेट त्यही नै राखेँ मैले, 2080 साल 1 महिना 2 गते। यति भइसकेपछि हजुरको कभर पेज चाहिँ तयार भइसकेको छ। अब चाहिँ हजुरको कभर पेजहरू यसरी राख्न सक्नुहुन्छ। अब चाहिँ हामीले सुरु गरौँ ब्ल्याङ्क पेज। ब्ल्याङ्क पेज भनेको के हो भन्दाखेरि त्यसको बारेमा जानकारी लिनेछौँ। त्योभन्दा पहिले चाहिँ हामीले ब्ल्याङ्क यो माथिको हाम्रो कभर पेज छँदैछ र हामीले अर्को पेजमा गएर राख्यौँ। एउटा मलाई लेखेको डकुमेन्ट चाहिन्छ, त्यसको लागि मैले हाने इक्वल टु आरएएनडी हाने र कोष ओपन र बन्द गरेँ र 0 हाने, 0 सरी 20 हान्छु। 20 हानिसकेपछि चाहिँ मैले कोष्ठ बन्द गर्दा यो भने चाहिँ मलाई 20 प्याराग्राफ चाहिँ चाहियो। हेर्नुहोस् त, मेरो 20 प्याराग्राफ आइसकेको छ। अब ब्ल्याङ्क पेज भनेको के हो भन्दाखेरि हामीले लेखिसके पछाडि चाहिँ हामीलाई तलतिर पेज चाहियो भने चाहिँ या माथि चाहियो भने चाहिँ हामीले राख्न सक्छौँ। त्यसको लागि के भने मलाई यो पेजभन्दा माथि पेज चाहिएको छ भने अन दमा क्लिक गरेँ र ब्ल्याङ्क पेजमा क्लिक गरेँ भने योभन्दा माथि मेरो पेज आयो, अगाडि थिएन। अब हेर्नुहोस्, अब मलाई सबैभन्दा लास्टमा एउटा पेज चाहिएको छ, तल इन्टर गरिसकेपछि अटोमेटिक नै आउँछ। त्योभन्दा हामीले तलतिर राख्नु पऱ्यो भने चाहिँ इन ब्ल्याङ्क पेजमा क्लिक गऱ्यो भने चाहिँ आउँछ। मैले चाहिँ त्यसको लागि हजुरलाई देखाउनको लागि मैले मिनिमाइज गर्ने सबैभन्दा सानो गराएँ पेजहरूलाई। र अब मैले हेर्नुहोस् त, अब मैले के गर्छु भने चाहिँ अब हजुरलाई देख्न पनि सजिलो होला। अब मैले सुरुमा एउटा पेजमा क्लिक गर्छु।
पेजमा क्लिक गरिसकेपछि मैले ब्ल्याङ्क पेजमा क्लिक गरेँ र हेर्नुहोस् त मेरो पेज आयो। मलाई यो पेजभन्दा माथि चाहिएको थियो, त्यही भएर मेरो माथि ब्ल्याङ्क पेज चाहियो। तल चाहियो भने चाहिँ मैले तल क्लिक गरेँ र ब्ल्याङ्क पेजमा क्लिक गरेर मेरो तल पेज आयो। यसरी चाहिँ हजुरले विभिन्न प्रकारको पेजहरूलाई लिन सक्नुहुन्छ। हजुरलाई जति पनि चाहिन्छ त्यसरी हजुरले ब्ल्याङ्क पेजमा क्लिक गर्नु भने आउँछ। र पेज ब्रेक भनेको पनि त्यही नै हो, पेजहरूलाई ब्रेक गर्ने हो। एउटा पेज पछाडि अर्को पेजलाई ब्रेक गर्नु पर्यो भने चाहिँ हजुरले पेज ब्रेक प्रयोग गर्न सक्नुहुन्छ। पेज ब्रेकको काम चाहिँ हामीले नर्मली हेडर एन्ड फुटरहरूलाई मिलाउनलाई हो। हेडरहरूलाई माथि चाहिँ मलाई II2 II3 चाहियो र तलतिर चाहिँ मलाई 1 2 चाहियो भने चाहिँ पेज ब्रेकको काम र पेज सेक्सनको काम हामीले प्रयोग गर्छौँ। त्यो चाहिँ हाम्रो एउटा नर्मल एउटा सानो भिडियो आउनेछ, page break and page section भनेर आउँछ, त्यो भिडियोहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। र हाम्रो अब सकियो पेजको काम, कभर पेजको बारेमा जान्यौँ र ब्ल्याङ्क पेजको बारेमा जान्यौँ र त्यस पछाडि हामीले पेज ब्रेकको बारेमा जान्यौँ। अब त्यस पछाडि हाम्रो आयो टेबलको काम। अब टेबलको काम सुरु गरौँ है त। सुरुमा चाहिँ हामीले टेबललाई क्लिक गर्छौँ। टेबलमा क्लिक गरिसकेपछि हाम्रो एउटा अप्सनहरू दिन्छ, इन्सर्ट टेबल, त्योभन्दा नि माथि हाम्रो पेजहरू दिएको हुन्छ, डब्बाहरू दिएको हुन्छ टेबलको। त्यसमा हामीले क्लिक गऱ्यौँ भने चाहिँ हामीले इन्सर्ट गर्न सक्छौँ। तलतिरको चाहिँ हामीले यो र हो र यता लामो चाहिँ हाम्रो कोलुम हो, र कोलुम हुन्छ। हेर्नुहोस् त यहाँ देखेको छ कोलुम 5 र र चाहिँ हाम्रो दुईवटा दिएको छ। मैले ओके गर्दै हेर्नुहोस् त तलतिर मेरो दुईवटामा चाहिँ दिएको छ र चाहिँ, र लामोमा चाहिँ मेरो कोलुममा त्यसैले मेरो 5वटा दिएको छ। यसो चाहिँ हजुरहरूले चाहिँ चाहे अनुसारको पेपर पेजहरूलाई टेबलहरूलाई चाहिँ ड्र गर्न सक्नुहुन्छ। यसरी ड्र गरेर पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ डाइरेक्ट इन्सर्टमा गएँ। इन्सर्टमा गइसकेपछि इन्सर्ट टेबलमा गइसकेपछि मैले कोलुम चाहियो होइन, मैले कोलुम मलाई कति चाहिन्छ, मलाई चाहिँ नर्मल्ली कोलुम चाहिँ 10वटा चाहियो र र चाहिँ मलाई 8वटा चाहियो र मैले ओके गरेँ। हेर्नुहोस् त मेरो आइसकेको छ टेबल, 10वटा कोलुम र 8वटा रको चाहिँ मेरो बनिसकेको छ। अब चाहिँ मैले सेन्डिङमा क्लिक गरेँ, त्यहाँदेखि मैले कलरहरू चुज गर्न सक्छु। टेबलमा क्लिक गर्दै कलरहरू आफूले चाहे अनुसार गर्न सक्नुहुन्छ। यदि फुल गर्ने हो भने चाहिँ फुल सेलेक्ट गर्ने र सेन्डिङमा गएर कलर गर्न सक्नुहुन्छ। फुललाई कलर दिने भए चाहिँ, नत्र सिङ्गललाई दिने भए चाहिँ एउटामा क्लिक गरेर कलर दिन सक्नुहुन्छ। त्यस पछाडि हाम्रो रहेको छ त्योभन्दा सेन्डिङभन्दा तल रहेको छ हाम्रो बोर्डर लाइन। हामीले आफूले चाहे अनुसारको बोर्डर दिन सक्नुहुन्छ, योभन्दा तल बोर्डर हटाउनु पनि सक्नुहुन्छ। र त्योदेखि राइट साइडमा सबैभन्दा लास्टमा चाहिँ हाम्रो इरेजर। मैले चाहिँ हेर्नुहोस् त सबैभन्दा लास्ट कोलुमको रहहरू चाहिँ मैले हटाइरहेको छु इरेजर गरेर। इरेजरमा क्लिक गर्ने र रमा क्लिक गर्नु भने हजुरको अटोमेटिक हट्छ। यसरी चाहिँ हजुरले हटाउन सक्नुहुन्छ इरेजर प्रयोग गरेर। र त्योभन्दा अब थप्नु पऱ्यो भने ड्र टेबलमा क्लिक गर्ने र हजुरले थप्न पनि सक्नुहुन्छ, ड्र गर्न सक्नुहुन्छ माउसको सहायताले। अब मैले ड्र टेबलमा क्लिक गरेँ, अब मैले यसमा थप्छु, मैले चाहिँ ड्र गर्छु टेबलहरूमा। हेर्नुहोस् त मैले एउटा ड्र गरेँ र यस पछाडि पनि मैले ड्र चाहिए अनुसारको गर्न सक्छु। त्यस पछाडि रहेको छ हाम्रो डिजाइनिङहरू रहेको छ र त्यस पछाडि हामी लेआउटमा जान्छौँ। लेआउटमा गइसकेपछि हाम्रो यहाँ डिलिटको अप्सन हुन्छ र हामीले डिलिट गर्नु पऱ्यो भने डिलिटको क्लिक गर्छौँ र हाम्रो सिफ्ट सेल लेफ्ट भन्छ होइन, कुन डिलिट गर्ने हो आफूले चाहे अनुसारको एउटा चुज गर्ने र डिलिट गर्ने। मेरो चाहिँ लास्ट साइडको एउटा कोलुम चाहिँ हटेको छ। यसरी हजुरले चाहे अनुसारको टेबलहरूलाई डिलिट पनि गर्न सक्नुहुन्छ, राख्न पनि सक्नुहुन्छ। र यो भयो टेबल। अब हामीले हजुरले लेख्नु पऱ्यो भने चाहिँ हजुरले टेबलमा क्लिक गर्ने र टेबलमा क्लिक गरिसकेपछि हजुरले जति पनि लेख्न सक्नुहुन्छ यसमा चाहिँ। अब चाहिँ हजुरले टेबलमा चाहे अनुसारको लेख्न सक्नुहुन्छ। हजुरले टेबलहरू कस्तो बनाउन चाहनुहुन्छ आफूले चाहे अनुसारको टेबल बनाउन सक्नुहुन्छ, आफूले चाहे अनुसारको थप्न पनि ड्र गर्न पनि सक्नुहुन्छ र हटाउन पनि सक्नुहुन्छ। विश्वास छ यति गरिसकेपछि हजुरले टेबलको बारेमा सम्पूर्ण जानकारी पाउनुभयो। टेबलमा हजुरलाई कुनै पनि कन्फ्युजन छैन। यदि कुनै पनि कन्फ्युजन छ भने हजुरले कमेन्टमा लेख्नुहोला। अब सुरु गरौँ टेबलको सकिसकेपछि अब हाम्रो पिक्चरको बारेमा आउँछ, पिक्चर सुरु गरौँ। अब चाहिँ हामीले सुरुमा पिक्चरमा क्लिक गर्ने, पिक्चरमा क्लिक गरेर चाहिँ एउटा फोटो चुज गर्ने। मेरो फोटोहरू चाहिँ लोकल डीमा छ र गाना भन्ने नाममा छ। मैले चाहिँ यहाँदेखि एउटा फोटो चुज गर्छु। हजुरले चाहे अनुसारको जुन फोटो पनि लिन सक्नुहुन्छ। मैले चाहिँ एउटा फोटो इन्सर्ट गरेँ र इन्सर्ट गरेपछि मेरो फोटो आइसकेको छ। अब यसलाई मैले ठुलो सानो गराउनु पर्ने हुन्छ, नत्र मैले पहिला चाहिँ ब्याकग्राउन्ड चेन्ज गरेँ। हेर्नुहोस् त यहाँ माथि मेरो पिक्चर स्टाइल छ। मैले यहाँदेखि चाहिँ आफूले चाहे अनुसारको पिक्चर स्टाइल गराउन सक्छु, आफूले चाहे अनुसारको गराउन सक्छु। अन्त यता साइडमा क्लिक गर्नु भने हजुरको तलतिर पनि टन्नै छ स्टाइलहरू, हजुरले चाहे अनुसारको फोटोहरू डिजाइन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब हाम्रो आउँछ त्यसमाथि हाम्रो पिक्चर सेप आउँछ। हामीले पिक्चरलाई चाहिँ यो सेपहरूमा राख्न सक्छौँ। जस्तै कि मैले एउटा सेपमा क्लिक गरेँ, सेपमा क्लिक गरिसकेपछि चाहिँ मेरो फोटोहरू चाहिँ सेम टु सेम त्यही सेपमा भन्छ कि आफूले चाहे अनुसारको सेपमा पनि पिक्चरहरूलाई बदल्न सक्यो। त्यस पछाडि आउँछ पिक्चर बोर्डर र आफूले चाहे अनुसारको बोर्डर पनि चेन्ज गर्न सक्यो। एउटा कलर चुज गर्ने, कलर चुज गरिसकेपछि मैले चाहिँ एउटा कलर चुज गर्छु हैन, हजुरहरूले पनि गर्नुहोला। र त्यस पछाडि चाहिँ मेरो आउँछ पिक्चर इफेक्ट र मैले चाहिँ यहाँदेखि पिक्चरहरूलाई इफेक्ट गर्न सक्छु। आफूले चाहे अनुसारको इफेक्टहरू प्रयोग गर्न सक्नुहुन्छ। मलाई जुन मनपर्छ मैले त्यो पिक्चर इफेक्ट प्रयोग गर्छु, हजुरलाई जुन मनपर्छ त्यो पिक्चर इफेक्ट चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। हजुरले चाहे अनुसारको मैले चाहिँ इफेक्ट चाहिँ यो प्रयोग गरेँ। र यसै गरी अब मलाई यो फोटोलाई चाहिँ एक ठाउँ अरू फोटोहरू लिनु पर्यो भने चाहिँ अरू फोटोहरू पनि लिन सक्छु। मैले आफूले चाहे अनुसारको जति पनि फोटोहरू इन्सर्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त मेरो यो फोटो आएर राखेँ। यो फोटो चाहिँ मेरो एकदमै ठुलो साइजमा छ। मैले चाहिँ यसलाई हेर्नुहोस् त माथि फोटोमा क्लिक गरेँ र लास्टको यो कुना कुना चार कुना हुन्छ, यो कुनालाई क्लिक गरेर चाहिँ माउसबाट मैले यसलाई सानो गराएँ। हेर्नुहोस् त यो फोटोहरू मेरो यहाँ यसमा छ। अब मैले यो फोटोलाई एक ठाउँदेखि अर्को ठाउँमा सार्नु पऱ्यो भने चाहिँ टेक्स्ट टाइपिङमा जान्छु र इन्फन्टमा क्लिक गर्छु। अब मैले यो फोटोलाई एक ठाउँदेखि अर्को ठाउँमा सार्न सक्छु। यदि हजुरले टेक्स्ट टाइपिङमा गएर इन्फन्ट गर्नु भएन भने कुनै पनि फोटोलाई एक ठाउँदेखि अर्को ठाउँमा सार्न सक्नुहुन्न। एक ठाउँदेखि अर्को ठाउँमा सार्नलाई हामीले टेक्स्ट टाइपिङमा जाने र इन्फन्टमा क्लिक गर्नु भने हजुरको फोटोहरू सर्छ। र यो फोटोलाई मैले अझै सानो गराएँ, टेक्स्ट टाइपिङमा छँदैछ होइन। अब यो फोटोलाई टेक्स्ट बिहाइन्ड टेक्स्ट पनि गर्न सक्नुहुन्छ। हजुरले चाहे अनुसारको यो फोटोको क्वालिटी हो, हजुरले चाहे अनुसारको राख्न सक्नुहुन्छ। बिहाइन्ड टेक्स्ट भन्ने चाहिँ हजुरले टेक्स्टहरू लेखेपछि चाहिँ त्यसरी राख्न सक्नुहुन्छ। मैले चाहिँ यसको पनि पिक्चर स्टाइल चेन्ज गरेँ र यो पिक्चर स्टाइलहरू चाहिँ इफेक्टहरू प्रयोग गरेँ। हजुरले चाहे अनुसारको गर्न सक्नुहुन्छ। र मैले पिक्चर बोर्डरमा गएर चाहिँ एउटा बोर्डर लाइन दिएँ, एउटा कलर चुज गर्छु। हजुरले चाहे अनुसारको कलर चुज गर्न सक्नुहुन्छ। र मैले पिक्चर इफेक्टमा गएर फेरि एउटा पिक्चर इफेक्ट प्रयोग गर्छु होइन, आफूले चाहे अनुसारको यो सबै इफेक्टहरू प्रयोग गर्न सक्नुहुन्छ। हजुरको यहाँ जति पनि देखाएको छ यो सबै इफेक्टहरू प्रयोग गरेर हेर्न सक्नुहुन्छ। मैले चाहिँ प्रयोग गर्छु, हेर्नुहोस् है त। मैले चाहिँ भिडियोलाई कम छिटो गराउनको लागि छिटो छिटो गराएको छु, हजुरले आरामसँग गराउन सक्नुहुन्छ। त्यस पछाडि हाम्रो यो फोटो पनि बन्यो। अब यसरी हजुरले फोटोहरू पनि गराउन सक्नुहुन्छ, विश्वास छ। त्यस पछाडि मैले फेरि इन्सर्टमै जान्छु। इन्सर्ट पछाडि मेरो क्लिप आर्ट भन्ने छ पिक्चरदेखि उता, त्यसमा क्लिक गरेँ। त्यसमा क्लिक गरेपछि मेरो एउटा यस्तो इन्टरफेस आउँछ। क्लिप आर्टमा हाम्रो सुरुमा हाम्रो छ सर्च फर छ। हामीले चाहिँ कुनै पनि शब्दहरू सर्च गर्ने भने, कुनै पनि नाम दिएर सर्च गर्ने भने गरेपछि चाहिँ हाम्रो फोटोहरू दिन्छ। कुनैमा कुनैमा फोटोहरू, कुनै शब्दहरूको चाहिँ फोटो हुँदैन, जति पनि शब्दहरूको फोटो हुन्छ त्यो फोटोहरू चाहिँ देखाउँछ। मैले चाहिँ टाइगर भनेर सर्च गरेको छु। मेरो टाइगरको लागि एउटा फोटो आइसकेको छ र मैले त्यो टाइगरमा क्लिक गरेँ भने चाहिँ मेरो यता पेजमा आउँछ, या त डाइरेक्ट हजुरले त्यहाँ यसलाई माउसदेखि क्लिक गर्न सक्नुहुन्छ। मेरो चाहिँ फोटो आइसकेको छ। मैले चाहिँ यसलाई सुरुमा इन्फन्ट गरेँ, टेक्स्ट टाइपिङमा गएर इन्फन्ट गरेँ र पेजहरूको चाहिँ मैले इफेक्ट दिन सक्छु, जुनसुकै इफेक्ट पनि दिन सक्छु। मैले चाहिँ पिक्चरको सेपको इफेक्ट दिएँ एउटा मेरो होइन, आफूले चाहे अनुसारको सेपको इफेक्टहरू प्रयोग गर्न सक्नुहुन्छ। हजुरलाई जस्तो सेप मनपर्छ फोटोहरूलाई त्यस्तै सेपमा चेन्ज गर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरले विभिन्न प्रकारको क्लिप आर्टमा विभिन्न प्रकारको नामहरू राखेर सर्च गर्न सक्नुहुन्छ। मैले चाहिँ कम्प्युटर भनेर फेरि सर्च गरेँ र फोटोहरू लिएर हजुरले फरक फरक स्पेसमा, सेपमा अनि इफेक्टहरू प्रयोग गरेर राख्न सक्नुहुन्छ। हजुरहरूले क्लिप आर्टको बारेमा बुझिसक्नुभयो होला। अब चाहिँ हामीले सेपको बारेमा कुरा गरौँ। सेपमा कुनै पनि सेपमा ड्र गर्ने, मैले चाहिँ रेक्ट्याङ्गललाई ड्र गरेँ र रेक्ट्याङ्गल ड्र गरेपछि चाहिँ हामीले कलरहरू गर्नुपर्ने हुन्छ। कलरको लागि हाम्रो यसमा दिए अनुसारको हामीले फरक फरक कलर पनि चुज गर्न सक्छौँ। यहाँ तलतिर सार्यो भने हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू हुन्छ। हजुरलाई जुन मनपर्छ त्यो कलरहरू चुज गरेर राख्न सक्नुहुन्छ। नत्र हजुरको यता सेप फिल छ, त्यहाँ गएर हजुरले कलर चेन्ज गर्न सक्नुहुन्छ आफूले चाहे अनुसारको। र बाहिरको बोर्डर चाहिँ तलको सेप आउटलाइनमा गएर चाहिँ हजुरले आफूले चाहे अनुसारको कलर चुज गर्न सक्नुहुन्छ। हजुरले जसरी पनि जुन मन लाग्छ त्यही तरिकाले हजुरले कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। अब हजुरले यसमा लेख्नु, सेपमा लेख्नु छ भने चाहिँ राइट क्लिक गर्ने र एड टेक्स्टमा गएर हजुरले आफूले चाहे अनुसारको लेख्न सक्नुहुन्छ। कुनै पनि रेक्ट्याङ्गललाई लिएर, कुनै पनि सेपबाट कुनै पनि लिएर हजुरहरूले लेख्न सक्नुहुन्छ। मैले फेरि सेपमा गएँ, फेरि मैले एउटा अर्को ड्र गर्छु। मैले चाहिँ यसलाई ड्र गरेँ। खासमा यो चाहिँ मेरो लोगो गराउनुको लागि आवश्यक हुन्छ। लोगो गराउनुको लागि हाम्रो काम दिन्छ, हजुरले यत्तिकै पनि गराउन सक्नुहुन्छ। लोगोको लागि हामीले काम गर्नुपर्ने हुन्छ र लोगो कसरी गराउने त्यो भिडियो अर्को भिडियो बनाएको छु, त्यो भिडियो हेर्नुहोला। र यसरी हजुरले फरक फरकलाई ड्र गर्न सक्नुहुन्छ, ड्र गरेर लेख्न सक्नुहुन्छ। यसरी हजुरले आफूले चाहे अनुसारको गराउन सक्नुहुन्छ। मैले चाहिँ योभन्दा माथि मेरो पेजहरू खाली छ, मैले चाहिँ यसमा गएर चाहिँ माथिको पेजमा गएर चाहिँ मैले इन्सर्टको ड्र गर्छु। अब चाहिँ मैले इन्सर्टकोमा गएर चाहिँ स्मार्ट आर्ट सेपदेखि यताको स्मार्ट आर्ट क्लिक गर्छु। स्मार्ट आर्ट प्रयोग गर्न सिक्छौँ। अब हामीले हेर्नुहोस् न, स्मार्ट आर्टहरू हाम्रो फरक फरक छ, हजुरले जुनसुकै पनि ड्र गर्न सक्नुहुन्छ। स्मार्ट हाम्रो केसको लागि प्रयोग हुन्छ भन्नु होला होइन। मैले चाहिँ एउटा स्मार्ट आर्ट चुज गर्छु, हजुरलाई जुन मनपर्छ त्यो गर्न सक्नुहुन्छ। हामीले चाहिँ एकदेखि अर्को व्यक्ति या कुनै पनि बुकहरूको रिलेसन देखाउनलाई चाहिँ हामीले इन्सर्ट स्मार्ट आर्ट अनि पछि त्यस पछाडि हाम्रो चार्टहरू चाहिँ ड्र गर्छ कुनै पनि रिलेसन देखाउनलाई। जस्तै कि हाम्रो कम्प्युटर, माउस अनि मोनिटरहरूको कस्तो रिलेसन हुन्छ हो, त्यो रिलेसन देखाउनलाई चाहिँ हामीले यसरी ड्र गर्छौँ। मैले चाहिँ स्मार्ट आर्टको कुनै पनि एउटा ड्र गरेँ, मैले यसलाई ड्र गरेँ। ड्र गरिसकेपछि मैले यसलाई ओके गरेँ। ओके गरिसकेपछि मेरो यो चाहिँ हाम्रो ओके भइसक्यो। अब यहाँ टेक्स्ट लेखेको छ, हामीले चाहिँ यसलाई कटाएर हामीले लेख्न सक्छौँ हामीले चाहिएको अनुसारको शब्द। मैले चाहिँ बिचमा कम्प्युटर राखेँ र कम्प्युटरमा चाहिने हाम्रो के के हुन्छ, माउस हुन्छ, कम्प्युटरसँग रिलेटेड एउटा माउस हुन्छ, त्यस पछाडि हाम्रो किबोर्ड हुन्छ र किबोर्ड पछाडि हाम्रो के रिलेटेड हुन्छ, त्यस पछाडि हाम्रो किबोर्ड भयो, किबोर्ड पछाडि हाम्रो रिलेटेड हुन्छ मोनिटर, मोनिटर पछाडि हाम्रो हुन्छ प्रिन्टर हैन। यसरी चाहिँ हामीले एकदेखि अर्को व्यक्तिसँगसम्मको रिलेसन देख्नुलाई नै हामीले स्मार्ट आर्ट र चार्टको प्रयोग गर्छौँ। अब हेर्नुहोस् त, मेरो कम्प्युटर भयो, कम्प्युटरमा हाम्रो किबोर्ड, माउस, प्रिन्टर, मोनिटर चाहिँ हाम्रो रिलेसन देखायो। अब यसमा क्लिक गर्नु भने हजुरले चेन्ज पनि गर्न सक्नुहुन्छ। चेन्ज कलरमा गएर हजुरले चाहिए अनुसारको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ, आफूलाई मनपर्ने कलरहरू चुज गर्न सक्नुहुन्छ हैन। यो कलरहरू चुज भइसकेको छ। यो कलर चुज गरिसकेपछि हजुरले यसै गरी हामीले अरू पनि गराउन सक्नुहुन्छ। यसरी आफूले चाहे अनुसारको स्मार्ट आर्टहरू ड्र गर्न सक्नुहुन्छ। मैले चाहिँ अब यसमा हेर्नुहोस् त, सेप फिल छ हैन। हजुरले टेस्टको लागि फरक फरक देखाएको छ। राइट साइडको टेस्टमा देखाएको छ, त्यो चाहिँ हजुरले टेस्टमा प्रयोग गर्न सक्नुहुन्छ। टेस्ट फिल छ हैन, टेस्ट आउटलाइन छ। हजुरले चाहिँ टेस्ट फिलमा फरक कलर, टेस्ट आउटलाइनमा फरक कलर पनि टेस्टमा गराउन सक्नुहुन्छ। यसरी हजुरले टेस्टको प्रयोग गर्न सक्नुहुन्छ र टेस्टमा इफेक्टहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस पछाडि हाम्रो लेफ्ट साइडमा रहेको छ सेप फिल, सेप आउटलाइन छ। हामीले चाहिँ यो चाहिँ हाम्रो सेप आउटलाइनको प्रयोग गर्न सक्छौँ। यसरी चाहिँ आफूले चाहे अनुसारको स्मार्ट आर्टमा हजुरले आफूले चाहे अनुसारको ड्र गर्न सक्नुहुन्छ। हजुरलाई यति धेरैमध्ये कुन मनपर्छ एउटा चुज गरेर हजुरले एकदेखि अर्को व्यक्तिसँग या त एकदेखि अर्को कम्प्युटरहरूको रिलेसनहरू जुनसुकै पनि रिलेसन देखाउन सक्नुहुन्छ। जस्तै कि आमा छोरा, भाइ बहिनी बिच कस्तो रिलेसन हुन्छ त्यो रिलेसन देखाउन सक्नुहुन्छ हैन। यो मैले एउटा मात्रै गराएँ, बाँकी हजुरले गराउनु होला। अब हामीले सुरु गरौँ चार्टको बारेमा। चार्ट पनि हामीले रिलेसनकै देखाउने हो, हामीले रिलेसन देखाउने हो, तर अलिकति फरक हुन्छ चार्टको। यसमा देखाएको छ चार्टमा धेरै छ, फरक फरक छ, रेक्ट्याङ्गल छ, पाइ चार्ट छ, बार चार्ट छ, कोलुम चार्ट छ, लाइन चार्ट छ, एरिया चार्ट छ। हजुरलाई जुन मनपर्छ त्यो गर्नुहोस्। मैले चाहिँ कोलुमको एउटा चार्टलाई क्लिक गर्छु, किनकि यहाँ यति धेरै छ, यति धेरैमा मैले एउटा मात्रै गराएर सिकाइदिन्छु, हजुरले बाँकी चाहिँ हजुरले गराउनु होला। मैले चाहिँ एउटा यसमै क्लिक गरेँ र ओके गरेँ। ओके गरिसकेपछि मेरो चार्ट देखायो। चार्ट देखाएको सँगसँगै मेरो चार्ट सँगसँगै मेरो एक्सेलको डाटा सेट पनि देखायो। मेरो डाटा सेट किन देखायो भन्दाखेरि मेरो एक्सेलमा चाहिँ मैले यसलाई ड्र गर्नुहुन्छ, यसलाई मैले यही अनुसारको नम्बरहरू राख्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ मेरो यताको एक्सेलको डाटा पनि ओपन भयो। अब चाहिँ मेरो यहाँ सिरिज 1 2 3 देखाएको छ। यो भनेको हाम्रो कलरको नाम हो, कुन कलरमा कुनमा कुन कलर दिने भन्ने हुन्छ। र क्याटेगोरी 1 क्याटेगोरी 2 छ नि, यो भनेको हाम्रो नाम हो, हामीले यसलाई नाम दिन सक्छौँ। जस्तै कि मैले चेन्ज गर्छु हैन, हेर्नुहोस् त, मैले पहिला यसलाई सानो गराएँ र यताको मेरो चार्टलाई चाहिँ अफिस वर्डको चाहिँ मैले ठुलो गराउँछु, ताकि हामीलाई हजुरहरूलाई देख्न र सिक्न सजिलो होस्। हजुरले यो फोटोहरूलाई देखे अनुसार हजुरले सिक्न सक्नुहुन्छ। अब हेर्नुहोस्, मेरो यता चार्ट पनि ठुलोमा देखाइरहेको छ, उता डाटा पनि देखिरहेको छ। अब हेर्नुहोस्, मलाई सिरिज 1 सिरिज 2 मा चाहिँ मैले क्लास 1 क्लास 2 भनेर चाहिँ गराउँछु हैन। क्लास 1 हजुरले आफूले चाहे अनुसारको नाम दिन सक्नुहुन्छ। मैले चाहिँ एउटा क्लासको गराउनु पर्यो भने चाहिँ मैले क्लासको गराउँछु, क्लास 1। अनि सिरिज 2 मा चाहिँ मैले क्लास 2 गराउँछु, किनकि मलाई एउटा स्कुलको क्लास 1 क्लास 2 क्लास 3 को चाहिँ मलाई एउटा डाटा निकाल्नु छ भने चाहिँ मैले क्लास 2 क्लास 3 भनेर नाम दिन्छु। अब मेरो आयो क्याटेगोरी 1 क्याटेगोरी 2 मा चेन्ज गर्ने पालो। अब मैले यसमा चाहिँ गर्ल्स यति, बोइज यति, टिचर यति हैन, अदर यति छ भनेर देखाउनु पर्ने हुन्छ। अब मलाई यो चार्ट छ नि, चार्टमा मैले क्लास 1 क्लास 2 क्लास 3 भनेर नाम त दिएँ सिरिज 1 मा, त्यो नाम त दिएँ, नाम दिए अनुसार मेरो कलरहरू देखिरहेको छ। क्लास 1 को यो कलर, क्लास 2 को यो कलर, क्लास 3 को यो कलर भनेर। अब चाहिँ मैले यता साइडमा दिएँ गर्ल्स, बोइज अनि त्यसै गरी टिचरहरू, यसरी चाहिँ मैले राख्न सक्छु। मैले गर्ल्स राखेँ सुरुमा, गर्ल्सको कलर गर्ल्स, गर्ल्स पछाडि बोइज, बोइज पछाडि मैले टिचर राखेँ। टिचर पछाडि चाहिँ मैले राखेँ, नाम दिएँ बुक्स, किनकि बुकहरू नै आवश्यक हुन्छ नि त विद्यार्थीहरूको लागि त, कति बुक पढाउने टिचरहरूको नि योग्यता हुन्छ। त्यसैले अब मैले हेर्नुहोस् क्लास यो नम्बरहरू चेन्ज गरेँ। क्लास 1 मा 10 जना चाहिँ गर्ल्स राखेँ, क्लास 2 मा 11 जना, क्लास 3 मा पनि 11 जना राखेँ। अनि मेरो हेर्नुहोस् यता कलरहरू देखाइरहेको छ। र बोइजको क्लास 3 मा 20 जना राखेँ र क्लास 2 मा चाहिँ मैले 11 जना राखेँ, 14 जना राखेँ। र त्यस पछाडि बोइज 1 मा चाहिँ मैले 25 राखेँ।
र त्यस पछाडि टिचरहरूको राखेँ, क्लास 1मा 14, क्लास 2मा 10, क्लास 3मा 7। र त्यसै गरी बुकहरू राखेँ। बुकहरू राख्दाखेरि क्लास 3मा 7, क्लास 2मा 5 र क्लास 1मा चाहिँ 7 राखेँ। यसरी राख्दाखेरि हेर्नुहोस् त, यता साइडमा हजुरहरूले हेर्न सक्नुहुन्छ चार्टहरूलाई कसरी चेन्ज भएको देखाइरहेको छ। यसरी हजुरले चार्टहरूको बारेमा पनि यसरी गराउन सक्नुहुन्छ। हजुरले चाहे अनुसारको चार्टहरूको डिजाइन राख्न सक्नुहुन्छ। अब हामीले अगाडिको डाटा डिलिट गरिसकेका थियौँ। अब त्यही डाटामा जानलाई राइट क्लिक गर्ने र एडिट डेटामा जाने। एडिट डेटा गरिसके पछाडि हाम्रो एकछिन टाइम लाग्छ होइन। टाइम लागिसकेपछि अब हेर्नुहोस् यसरी खुल्छ क्या, मेरो यसरी खुल्छ। अब हजुरले चाहे अनुसारको फरक फरक डाटाहरू चेन्ज गर्न सक्नुहुन्छ। मैले यसलाई हटाइदिएँ। अब चार्टको पनि हजुरहरूले कलर चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, माथि कलर दिएको छ, कलर स्टाइल हजुरले चाहे अनुसारको कलरहरू फरक फरक कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। यति धेरै कलरहरू छ, हजुरले आफूले चाहे अनुसारको जुन कलर मनपर्छ त्यो कलरहरू हजुरहरूले राख्न सक्नुहुन्छ आफूले चाहे अनुसारको। मैले चाहिँ यसरी कलरहरू डिजाइनहरू फरक फरक कलरहरू देखाएको छु। हजुरहरूले सबै कलरहरू प्रयोग गर्न सक्नुहुन्छ। यदि हजुरको चार्टमा पनि कुनै पनि समस्या छ भने कमेन्टमा लेख्नुहोला। विश्वास छ हजुरहरूले चार्टको बारेमा सबै थाहा पाउनुभयो। हजुरलाई अब थाहा छँदैछ यो टेक्स्टको कलरहरू र यताको सेप फिलहरू त अगाडिकै सेम तरिका हो। हजुरले चाहे अनुसारको फर्मेटमा गएर कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। आफूले चाहे अनुसारको टेक्स्टको कलर चेन्ज गर्न सक्नुहुन्छ। आफूले चाहे अनुसारको सेपको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। हजुरले चाहे अनुसारको जुनसुकै कलर चेन्ज गर्न मन लाग्छ त्यो कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। अब सुरु गरौँ लिङ्कको बारेमा। हाम्रो सुरुमा लिङ्क रहेको छ हाइपर लिङ्क। हाइपर लिङ्कमा क्लिक गर्नु भने हामीले कुनै पनि डकुमेन्टहरूलाई राख्यौँ भने हजुरहरूको निलो देखाएको छ। मैले एउटा डकुमेन्टलाई ओपन गरेँ, ओके गरेँ। ओके गरिसके पछाडि चाहिँ मेरो हेर्नुहोस् त यसरी निलो आकारमा आयो क्या, लिङ्क बनेर आयो। यो चाहिँ हामीलाई कुनै पनि लेखेको टेक्स्टहरूमा राख्यौँ भने हाम्रो क्लिक गऱ्यौँ भने त्यो चाहिँ डकुमेन्ट चाहिँ ओपन हुन्छ। जस्तै कि मैले यहाँनिर राखेँ, हाइपर लिङ्कमा क्लिक गरेँ र एउटा डकुमेन्ट चाहिँ मैले यहाँनिर ओपन गरिदिएँ। एउटा डकुमेन्ट ओके गरेँ। ओके गरिसकेपछि हेर्नुहोस् त मेरो निलो तरिकाले आयो। यतातिर मेरो ब्ल्याकमा छ र यता चाहिँ हाम्रो लिङ्क बनेर आएको छ। अब यो लिङ्कमा मैले कन्ट्रोलसँग क्लिक गरेँ भने चाहिँ ओके खोल्नुहोस् भन्छ। अनि मैले यसलाई एस गरिदिएँ भने चाहिँ मेरो नयाँ डकुमेन्ट खुल्छ क्या। जुन लिङ्क गरेको थिएँ त्यो लिङ्क चाहिँ मेरो यसको यो फिगर चाहिँ मेरो लिङ्क सेभ भएको रहेछ। अनि यसरी हजुरहरूले कुनै पनि लिङ्कहरू गराउन सक्नुहुन्छ। त्यस पछाडि हाम्रो रहेको छ बुकमार्क। बुकमार्क भनेको के हो भन्दाखेरि हामीले कुनै पनि डकुमेन्टहरू हामीले नेटदेखि सर्च गऱ्यौँ, नेटदेखि लिएर अनि हामीले आफ्नो डकुमेन्टहरूमा राख्यौँ भनेपछि हामीले त्यो चाहिँ यस्तो यो नेटदेखि लिएको र यो व्यक्तिको डकुमेन्ट हो भनेर चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले बुकमार्क भन्छौँ। र त्यसबारे हाम्रो आउँछ क्रस रिफर्स। क्रस रेफरेन्स हाम्रो त्यति माइक्रोसफ्ट अफिसमा त्यति आवश्यक छैन, त्यसैले मैले यसको बारेमा भनिनँ। र त्यसबारे हामी सुरु गरौँ हेडर एन्ड फुटर। सुरुमा त हामीले गरौँ हेडरको काम। हेडरमा हामीले हेडरमा क्लिक गऱ्यौँ भने हाम्रो फरक फरक हेडरहरूको लाइन देखाउँछ। हेडर फुटर भनेको के हो भन्दाखेरि हामीले एउटै पेजमा राख्यौँ भने प्रत्येक पेजमा राख्नु पर्दैन। हामीले एउटा पेजमा जुन राख्यौँ त्यही पेजमा चाहिँ हाम्रो प्रत्येक पेजमा त्यही बनेर आउँछ। हजुरहरूले हेडरमा क्लिक गरेर जति पनि यहाँको डिजाइनहरू हुन्छ, फरक फरक डिजाइनहरू तलदेखि माथिसम्म एउटा डिजाइनहरू जुनसुकै डिजाइन पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले पनि यो डिजाइन क्लिक गरेँ। यो डिजाइनमा चाहिँ मैले गराउँछु। मैले चाहिँ आरसीएस टेक्नोलोजी युट्युब च्यानल भनेर नाम दिएको छु र यहाँ डेट दिएको छ। डेटमा हजुरहरूले जुनसुकै डेट पनि राख्न सक्नुहुन्छ क्लिक गरेर। यो चाहिँ मेरो हेडर भयो। मैले एउटा डेट चुज गरेँ। हजुरहरूले पनि आफूले चाहे अनुसारको डेट चुज गर्न सक्नुहुन्छ र माथि हजुरले चाहे अनुसारको नम्बर दिन सक्नुहुन्छ। मैले चाहिँ अहिलेलाई 6 नम्बर चुज गर्छु र यति चुज गरिसकेपछि मैले ओके गरिदिन्छु। अनि अब यति गरिसकेपछि मैले यहाँ क्लोज हेडर एन्ड फुटर छ सबैभन्दा त्यहाँ चाहिँ मैले इन्टु गरिदिन्छु र मेरो हेडर बनिसकेको छ। मेरो डेट र नाम लेखेर चाहिँ मेरो हेडर आइसकेको छ। मेरो हेडर चाहिँ एउटा पेजमा मात्र बनेको छैन। मेरो जति पनि यसमा मैले डकुमेन्टहरूको पेज गराएको छु, जति पनि गराएको छु, सबै पेजको माथि चाहिँ मेरो हेडिङमा नाम आइसकेको छ। यसरी चाहिँ हजुरहरूले आफूले चाहे अनुसारको हेडिङहरू राख्न सक्नुहुन्छ। मैले चाहिँ मेरो हेडिङ बनिसकेको छ। अब चाहिँ मैले फुटरको काम गर्न सुरु गर्छु। हजुरहरूलाई पनि विश्वास छ कि हेडरको काम बुझ्नुभयो होला। अब फुटरको काम सिकौँ। फुटरको काम सिक्नलाई सुरुमा हामी इन्सर्टमा जानु पर्यो। फुटरमा क्लिक गर्ने। फुटरमा पनि हाम्रो हेडर जसरी फरक फरक डिजाइनहरू हुन्छ, हजुरले चाहे अनुसारको डिजाइन राख्न सक्नुहुन्छ। तलतिर छान्नु भने हजुरको फरक फरक धेरै डिजाइनहरू देखाउँछ। हजुरलाई जुन डिजाइन मनपर्छ आफूले चाहे अनुसारको एउटा डिजाइन चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो डिजाइन चुज गरेँ। अब हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो पेज यता राइट साइडको लास्टमा चाहिँ मेरो पेज नम्बर भनेर अटोमेटिक बनेर आएको छ। 1 2 3 4 भनेर अटोमेटिक बनेको छ। र यता मेरो लेख्नुपर्ने छ टेक्स्ट भनेर लेखेको छ। त्यहाँ चाहिँ मैले टाइप टेक्स्ट भन्ने त्यहाँ चाहिँ मैले आफ्नो नाम पनि दिन सक्छु। हजुरले चाहे अनुसारको कुनै पनि बुकको नाम दिन सक्नुहुन्छ या त कम्प्युटरको बुक गराउँदै हुनुहुन्छ भने बुकको नाम दिन सक्नुहुन्छ। अब चाहिँ हामीले पेज नम्बरको बारेमा सिकौँ। पेज नम्बरमा हाम्रो टप अफ पेज भनेको टप भनेको हाम्रो हेडरलाई नै भन्छ र हेडरको नै डिजाइन हो। हजुरले चाहे अनुसारको हेडरको डिजाइन राख्न सक्नुहुन्छ। र बटम पेज भनेको हाम्रो बटनको फुटरको पेज नम्बर हो। हजुरले फुटरको पेज नम्बर राख्न सक्नुहुन्छ। यसरी मैले चाहिँ एउटा फुटरमा क्लिक गरेँ र मेरो हेर्नुहोस् त अटोमेटिक पेज 2 भनेर आएको छ, किनकि म पेज 2 नम्बरमा छु। र योदेखि तलतिर गएँ भने पेज नम्बर 3 4 भनेर यसरी मेरो अटोमेटिक नम्बरहरू आउँछ। यो चाहिँ मेरो हेडरको फुटरको काम भयो। र अब यसै गरी हजुरहरूले हेडर र फुटर प्रयोग गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले सुरु गरौँ टेस्टको बारेमा। टेस्टमा हामीले टेस्टमा कसरी काम गर्छौँ भनेर सिक्नेछौँ। अब टेस्टमा क्लिक गर्ने, टेस्टमा क्लिक गरेपछि चाहिँ हाम्रो यसरी अटोमेटिक डिजाइन दिन्छ। एउटा डिजाइनलाई चुज गर्ने, मैले एउटा डिजाइनलाई चुज गरेर मैले लेखेँ। लेखिरहँदाखेरि हाम्रो अटोमेटिक हामीले यसलाई केही पनि चलाएन भने अटोमेटिक मेरो लेखेको चाहिँ अटोमेटिक बढ्छ, टेबलहरू बढ्छ। यसरी चाहिँ हाम्रो टेक्स्ट बक्सले चाहिँ काम गर्छ। हामीले जति लेख्छौँ त्यो चाहिँ अटोमेटिक आउँछ। र त्यसै गरी हाम्रो टेक्स्ट बक्समा हामीले ड्र अफ टेबल पनि छ, ड्र टेक्स्ट टेबल, त्यसमा क्लिक गरेर हामीले ड्र गरेर पनि लेख्न सक्छौँ। हजुरले चाहे अनुसारको टेबलहरू गराएर लेख्न सक्नुहुन्छ यसरी। अब सुरु गरौँ हामी वर्ड आर्टको। क्विक पेन चाहिँ हाम्रो प्रयोगमा आउँदैन, त्यही भएर चाहिँ मैले डाइरेक्टै वर्ड आर्टमा क्लिक गरेँ। वर्ड आर्टमा क्लिक गर्दाखेरि हजुरको फरक फरक डिजाइन हुन्छ। यो डिजाइनमा हजुरले जुन पनि चुज गर्न सक्नुहुन्छ। मैले एउटा डिजाइनमा चुज गरेँ र मैले यहाँ चाहिँ गएर हेलो लेखेँ। हेलो लेखिसकेपछि मैले यसलाई ओके गरिदिन्छु। ओके भइसके पछाडि मैले यो हेलोलाई फरक फरक डिजाइनमा प्रयोग गर्न सक्छु। वर्ड आर्ट स्टाइल छ, यहाँदेखि मैले फरक फरक स्टाइलहरू प्रयोग गर्न सक्छु। हजुरले आफूले चाहे अनुसारको स्टाइलहरू प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, स्टाइलहरूमा यो सबै दिएको छ, हजुरले चाहे अनुसारको स्टाइल प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा स्टाइल प्रयोग गर्छु र यो स्टाइल प्रयोग गरिसके पछाडि चाहिँ मलाई एकभन्दा अर्को ठाउँमा सार्नुपर्ने हुन्छ। त्यसैले मैले टेक्स्ट टाइपिङमा गएर इन्फर्म गरिदिएँ। इन्फर्म गरिसकेपछि अब मैले यो हेलो लेखेकोलाई चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा सार्न सक्छु। हामीले वर्ड आर्ट चाहिँ प्रायः लोगोहरू गराउँदाखेरि प्रयोग हुन्छ र हजुरले यत्तिकै डिजाइनहरू गरेर लगेर चाहिँ आफ्नो मनोरञ्जनको लागि डिजाइनहरू पनि गराउन सक्नुहुन्छ। आफूले चाहे अनुसारको लोगो पनि गराउन सक्नुहुन्छ। हामीले लोगोको लागि त सबैभन्दा बढी प्रयोग गर्ने भनेकै वर्ड आर्ट हो। कसरी प्रयोग गर्ने लोगोको भिडियो हेर्नुहोला, हजुरले सबै थाहा पाउनुहुन्छ। मैले यसमा चाहिँ यति नै भने। यस्तो कलरहरू हामीले चाहे अनुसारको फरक फरक गराउन सक्छौँ र डिजाइन पनि। वर्ड आर्टको काम लगभग यति नै हो। हजुरले चाहे अनुसारको कलर गर्न सक्नुहुन्छ र चाहे अनुसारको इफेक्ट पनि प्रयोग गर्न सक्नुहुन्छ। अब हाम्रो वर्ड आर्ट सकिसकेपछि अब हामी ड्रप क्याप प्रयोग गर्नुपर्ने हुन्छ। ड्रप क्यापको लागि मलाई लेखेको लेटर चाहिन्छ। त्यसको लागि मैले इक्वल टु हाने, आरएनडी हाने र कोष्ठ बन्द ओपन गरेर ओपन बन्द गरेँ र यति गरिसकेपछि मेरो एउटा अलरेडी लेखेको क्यारेक्टर आयो। यसलाई मैले सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि मेरो वर्ड आर्ट चाहिँ ड्रप क्याप चाहिँ सेलेक्ट भएको छ र मैले यहाँ ड्रप क्यापको लागि मसँग दुईवटा अप्सन हुन्छ। एउटा चाहिँ मैले अगाडिको अक्षरहरूलाई ठुलो गराउने हो नै ड्रप क्याप भनेको, तर दुईवटा अप्सन मात्रै हुन्छ। अगाडिको अक्षरलाई सबैलाई कभर गर्ने या अगाडिको अक्षर ठुलो मात्रै देखाउने, सबै पछाडिको सबै बराबर ल्याउने चाहिँ हजुरले चाहे अनुसारको ड्रप क्याप प्रयोग गर्न सक्नुहुन्छ। यसरी भयो हाम्रो ड्रप क्यापको काम। अब त्यस पछाडि हाम्रो छ सिग्नेचर लाइन छ, डेट एन्ड टाइम छ। यो चाहिँ हाम्रो धेरै प्रयोग हुँदैन, त्यसैले चाहिँ मैले यो धेरै प्रयोग गरिनँ। डाइरेक्टै हामी लास्टमा जाऊँ सिम्बोलमा। सबैभन्दा लास्टमा सिम्बोलमा क्लिक गऱ्यो भने हाम्रो दुईवटा अप्सन छ, एउटा इक्वेसन छ, एउटा सिम्बोल छ। यो दुईवटा प्रयोग गर्न सिकौँ। हजुरहरूले चाहिँ चाहे अनुसारको यसरी सिम्बोल इक्वेसनमा क्लिक गर्नु भने हजुरको इक्वेसनहरू देखाउँछ, म्याथको फर्मुलाहरू। यसरी हजुरले चाहे अनुसारको इक्वेसनहरू प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि इक्वेसनलाई क्लिक गर्नु भने चाहिँ हजुरको डिजाइन भनेर देखाउँछ र हजुरको यहाँ फरक फरक डिजाइनिङहरू दिन्छ। हजुरले चाहे अनुसारको डिजाइनिङहरू थप्न पनि सक्नुहुन्छ। यहाँदेखि ओपनमा चाहियो, स्क्वायरमा चाहियो, रिटर्नमा चाहियो, हजुरले चाहे अनुसारको इक्वेसनहरू यहाँदेखि थप्न सक्नुहुन्छ। आफूले चाहे अनुसारको इक्वेसनहरू बनाउन सक्नुहुन्छ। आफूले चाहे अनुसारको म्याथको फर्मुलाहरू प्रयोग गर्न सक्नुहुन्छ हैन। मैले चाहिँ यति नै गराएँ म्याथ फर्मुलाको लागि, हजुरले चाहे अनुसार गराउन सक्नुहुन्छ। मेरो एउटा भिडियो छ म्याथ फर्मुला भनेर छ, हजुरहरूले एमएस वर्डको म्याथ फर्मुला भनेर हान्नु होला, आइहाल्छ र हजुरले त्यहाँदेखि सिक्न सक्नुहुन्छ म्याथ फर्मुला हामीले कसरी प्रयोग गर्ने, के के गर्ने र कसरी प्रयोग गर्न सकिन्छ। यदि त्यो भिडियोमा हजुरलाई कुनै पनि समस्या आयो भने चाहिँ हजुरले कमेन्टमा लेख्न सक्नुहुन्छ। यसरी हजुरहरूले फरक फरक डिजाइनको फरक फरक स्टाइलहरू प्रयोग गर्न सक्नुहुन्छ। अब यस पछाडि हाम्रो आउँछ सिम्बोल। सिम्बोलमा क्लिक गऱ्यो भने हाम्रो फरक फरक सिम्बोल देखाउँछ। हजुरले चाहे अनुसारको सिम्बोलहरू राख्न सक्नुहुन्छ। यसरी हजुरले सिम्बोलहरू ट्राई गर्न सक्नुहुन्छ। यसै गरी अब हामीले चाहिँ सिम्बोललाई मोर सिम्बोलमा गयौँ भने हाम्रो एउटा यस्तो इन्टरफेस देखाउँछ। यहाँदेखि चाहिँ हामीले फरक फरक सिम्बोलहरू लगाउन सक्छौँ र हाम्रो फन्ट लेखेको छ सिम्बोलदेखि माथि, त्यहाँ गएर हामीले आफूले चाहे अनुसारको फन्ट चुज गर्न सक्छौँ र आफूले चाहे अनुसारको सिम्बोलहरू पनि लिन सक्छौँ। यसरी हामीले सिम्बोलहरू लिन सक्छौँ। हाम्रो दोस्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूलाई इन्सर्टको भिडियो कस्तो लाग्यो, हजुरहरूलाई इन्सर्टकोमा कुनै पनि पेज, टेबलहरू, स्टाइलहरू, टेक्स्टहरू, सिम्बोलहरू, हेडर, फुटरहरूमा कुनैमा पनि हजुरलाई कन्फ्युजन लाग्छ भने, कुनै पनि नबुझेको छ भने हजुरले कमेन्टमा लेख्न सक्नुहुन्छ। भिडियो अन्तिम समयहरूमा सबैजनालाई धेरै धेरै धन्यवाद। नयाँ भागमा भेट्ने नै छौँ। यो भिडियोमा यति नै। Tata, bye bye.